सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले नवरत्न औँठीका बारेमा जानकारी दिन गइरहेका छौँ। नौवटा रत्न जडित भएका कारण यस औँठीलाई नवरत्न औँठी नाम दिएको हो, नामाकरण गरिएको हो। जब जन्म कुण्डलीका आधारमा कुन व्यक्तिले कुन रत्न लगाउने भन्ने कुराको निर्णय गर्न कठिन हुन्छ। कुन राशिको व्यक्तिले कुन रत्न लगाउँदा फलदायक हुन्छ भन्ने विषय त एउटा रहेको छ, तर लग्न कुण्डलीका आधारमा आफ्नो राशिको रत्न लगाउँदाखेरि नोक्सान हुन सक्ने अवस्था बन्छ। जस्तो उदाहरणका लागि मेष राशिका व्यक्तिहरूको कन्या लग्न छ भने ती व्यक्तिले मेष राशिको रत्न मुगा भए पनि मुगा लाउँदा नोक्सान हुन सक्छ, यस्तो अवस्था पर्न सक्छ। त्यसैले यस्ता व्यक्तिहरूले नवरत्न औँठी धारण गर्न सक्नुहुन्छ। अब नवरत्न औँठी जुनसुकै राशिका व्यक्तिहरूले पनि, जुनसुकै लग्नका व्यक्तिहरूले पनि नवरत्न औँठी धारण गर्न सक्नुहुनेछ। त्यसैले नवरत्न औँठी कुन लग्नका व्यक्ति लगाउने भन्ने कुरा रहँदैन। यस औँठी लगाएर सबै व्यक्तिहरूले प्रतिफल अथवा शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। नवरत्न औँठीको धारण गर्नाले सुख, समृद्धि, सम्पन्नता, सौभाग्य, धन, यश, मान, प्रतिष्ठा, सन्तानको सुख, पारिवारिक सुख, मानसिक सुख, सबै खालका सुखहरू प्राप्त हुने गर्दछ। यसका साथसाथै व्यक्तिको आयुमा वृद्धि गर्ने काम नवरत्न औँठीले दिइरहेको हुन्छ। तर नवरत्न औँठीको तौल भने स्थायी हुँदैन, निश्चित हुँदैन। यसकारण विशेषतः शुभ मुहूर्त निकालेर नवरत्न जडित औँठीलाई हामीले विशेष विधिद्वारा धारण गर्नुपर्ने हुन्छ। यो औँठी धारण गर्दा विधिपूर्वक नवग्रहको पूजन गर्नु, दान गर्नु, शान्ति गर्नु, हवन गर्नु र विधिवत रूपमा मात्रै नवरत्न जडित औँठी धारण गर्नुभयो भने तपाईको जीवन सुखद बन्न सक्छ, तपाईको जीवन मङ्गलमय बन्न सक्छ। त्यसैले तपाईलाई कुन रत्न धारण गर्ने भन्ने कुराको दुविधा छ भने तपाई नवरत्न जडित औँठी धारण गर्न सक्नुहुनेछ र आफ्नो जीवनमा सुख समृद्धिको वर्षा गराउन सक्नुहुनेछ। धन्यवाद।